आज हामी चाहिँ यहाँ शनिबारे बजार लाग्दो रहेछ हैन, अनि घुम्नलाई निस्कियौँ। यसो बजारहरूको माहौल हेर्दै पानी परेर लछ्रप्पै भिजिरहेको थियो, पालसाल टाँगेको रहेछ। अनि जाडोमा चाहिँ मासु खाइदिउँ न त भनेर चट्ट मासु किन्न आइयो यहाँनिर हैन। बुङ्गुरको लानु पर्यो भनेर दाइ हुनुहुँदो रहेछ। दाइले चाहिँ गफ गर्दै जोखियो दाइसँग यताउता गर्दै हैन। 1.5 किलो भनेको दाइले चाहिँ अब लानु लानु 2 किलै भन्दै ल्यापलुप भएको जति मासु चाहिँ हालिदिनु भयो हामीलाई। अहिले यो अलिकति रहेको पनि लानु न भन्दै हुनुहुन्थ्यो, अनि हालिदिनु भयो। अनि हाम्रो रबिन दाजुले चाहिँ पैसा तिर्नुभयो हाँस्दै होइन। अनि हामी चाहिँ चल्यौँ यतातिर, चप्पल पसल पनि हेरियो हल्का। अनि झोला बोकेर दाजु हिँड्दै हुनुहुँदो रहेछ। अनि यहाँ हामीलाई चाहिँ जेरी किनिदिनु भन्नुभएको थियो एउटा हाम्रो उतापट्टि कोठाकोले। अनि हामी चाहिँ जेरी हेर्दैछौँ। जेरी चाहिँ निकाल्न पाएको थिएन, लगभग सकिरहेको थियो कि होइन। निकाल्यो कि जोखो र दाइले दिँदा सकिरहेको थियो। हाम्रो पालि चाहिँ अलिक ढिला ढिला नै आयो लास्टमा होइन। अनि एकछिन बसियो, लास्टमा पालो आयो हाम्रो, अनि जोखियो। अनि रबिन दाजु खुसी हुँदै हेर्दैछन् हाम्रो पालो आयो भनेर यताउता होइन। अनि लगभग लिएर टक्क हातमै पैसा पनि दिएर हामी चाहिँ फिर्ताको प्रतीक्षामा रबिन दाजु पुलाक पुलुक हेर्दै अनि लगभग लिएर हिँड्यो। अब हाम्रो यता रुम जाने बाटो चाहिँ यतातिर छ। अनि हामी।